नेपाली कम्युनिस्ट पार्टीका धादिङ क्षेत्र नम्बर 1 का आदरणीय उम्मेद्वार राजेन्द्र प्रसाद पाण्डेज्यू, यस कार्यक्रममा विशेष अतिथि माननीय पूर्व मुख्यमन्त्री एवं बागमती प्रदेश सभाका सदस्य शालिग्राम जमकटेलज्यू, मञ्चमा आसन ग्रहण गरिरहनु भएका सम्पूर्ण आदरणीय केन्द्रीय सदस्यज्यूहरू, उपस्थित तपाईँ सम्पूर्ण आदरणीय सहकर्मी मित्रहरू, यहाँ सबैलाई हार्दिक अभिवादन व्यक्त गर्न स्वीकार्नुहोस्। मैले तपाईँहरूको बिचमा धेरै कुरा भन्नु छैन, थुप्रै कुराहरू आइरहेको छ। म यति मात्रै भन्छु, 23 गते जेनजीको आन्दोलन थियो भने 24 गते झिन्जीको आन्दोलन थियो। झिन्जीले सुरु गरे आन्दोलन झिन्जीमा लगेर मिसाउनेहरूलाई यो निर्वाचनमा हामीले सबक सिकाउनुपर्छ। तामाङ भाषामा झिन्जी भने त थाहा छ नि तपाईँहरूलाई, के हो झिन्जी भने? अनि यसपालि भोट पनि थेपट्टि पिन्बा विकास खाबा अरे विकास थेपट्टि निजी थे त थाहा अरे विकास, खानापट्टि बाटो, खानापट्टि धारो, खानापट्टि स्कुल थे त थाहा अरे, थे त भोट पिन्बाहरू खत्तम ताजी। म तपाईँहरूलाई यति भन्छु, जसले विकास गर्छ त्यसैलाई भोट हाल्नुहोस्। त्यसैले म केही भन्नु छैन, म यति मात्रै भन्छु, तपाईँहरूले बुझ्न जरुरी छ। एक हप्ता अगाडि बालेन शाह र रविको पार्टीलाई सबैभन्दा बढी विरोध गरेर सडकमा शहीद हुने जेनजीको जुत्ता लेखाएर सडकमा आन्दोलन गर्नेहरू कहाँ गए? गोलीटार साहुको मालिक चाहिँ समानुपातिक सांसद भयो भनेर बालेनको विरोध गरे बापत अहिले धादिङले डिपी अर्याल हार्छ त्यहाँ स्वतन्त्र उठ्छु भनिसके पछाडि धादिङमा एउटा विज्ञापन गर्नको लागि पठाइएको छ। यो धादिङ कसैको प्रयोगशाला हो? हामी सामाजिक रूपमा उहाँलाई सम्मान गर्छौँ। तामाङको छोरी भोटे काइलाको छोरी रहेछ, म डल्लाकोटी काइला, उहाँ भोटे काइला मेरो छोरी नै रहेछ। उहाँलाई अप्ठ्यारो पर्दा एक दिन हाम्रै साथीहरूले भनेर म पनि चौकीमा गएर कागज गराएर छिटो छोडिदिनुपर्छ भनेर टेकबहादुर तामाङ भन्ने पूर्व एआई साहबलाई भनेको थिएँ। तर मलाई के थाहा, म त सोझो मान्छे, बहिनी साबानजी अभियन्ता छ भनेको त हाम्रो गाउँमा समाज बिगार्ने भन्छु मैले। उहाँले राजनीति गर्नु न समाज सेवा गर्नु भने हाम्रो उहाँलाई उच्च सम्मान छ, उहाँसँग राजनीति गर्ने ढङ्गै छैन। अघि नै उम्मेदवार कमरेडले भन्नुभयो नि, मुनि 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 भोट देऊ भनेको छ, माथि माथि देऊ भन्नु पनि मुनि मुनि भनेर त बाह्रले हाल्दै भोट पुग्छ, नागाले भोट दिएर कुखुराले भोट दिएर जित्छ। उम्मेदवारलाई बोल्ने कुरा थाहा छैन। यो कसैले यो धादिङमा मुखिया चाहिँ बनाइदिएको छ। अर्को कुरा तपाईँहरू गम्भीर भएर सोच्नुहोस्, जेनजी आन्दोलन निम्त्याएर दमन गरेर अन्याय अत्याचार गरेर भएको संसद नराख्ने पार्टीलाई यो धादिङमा तपाईँले भोट हाल्नुभयो भने भोलि के हुन्छ? फेरि त्योभन्दा ठुलो दुर्घटना हुन्छ। त्यसैले उहाँहरूलाई यसपालि प्रायश्चित गरेर पनि 5 वर्ष संसदभन्दा बाहिर राख्नुपर्छ। भोट तपाईँले नेपाली कम्युनिस्ट पार्टीलाई हाल्नुपर्छ, तारा चिन्हमा हाल्नुपर्छ। विशेष गरी आदरणीय कमरेडहरू, यो परीक्षा हो। धेरै पटक हामीले कसम खानु हुँदैन। हामी कतिपटक खड्गारामा जाने, तामा तुलसी छुने, मन्दिर छुने, धर्म भाग्न पर्ने हुन्छ भोलि। यो पार्टीको कार्यकर्ता भइसके पछाडि काँचो वायु भएर जहिले नि पार्टी लिएर लग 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 हल्लिने होइन। अब वायु गडगडाएर बोल्नु हेर परमेश्वर म आएँ, बिरुवाले लडायो भने ठिकै छ, खुसी छ भनेर लुरु लुरु आउने राजेन्द्र पाण्डेलाई भोट माग्ने, केन्द्रीय सदस्य कमरेडहरू आउने, प्रदेश कमिटी सदस्यहरू आउने, काँचो वायु बनेर झारमा छस्का हान्ने, ग्यास्ट्रिक हान्ने, कोखा हान्ने काम गर्नु हुँदैन। कमरेडहरू यही पार्टीमा बसेर एक फन्को घुमेर भन्छु, यहाँ भएको मञ्चमा भएको कमरेडहरू, यहाँ उपस्थित भएका कमरेडहरूले तारा चिन्हमा भोट हाल्नु भने सबभन्दा बढी भोट ल्याउने चुनाव हार्ने हो र? सबभन्दा बढी भोट ल्याउने नेता राजेन्द्र पाण्डे अनि चुनाव चाहिँ हार्ने, त्यो भनेको हामीले भोट हाल्दैनौँ भने हो, हामीमाथि शङ्का हो। यदि होइन भने ढुक्काउनुहोस्। मलाई हराउनु त राजेन्द्र सर पनि लाग्नु भएको हो नि 74 होइन र? उहाँ नि सक्दो लाग्नु भयो नि, फरक पार्टीमा थियौँ। यो जाब डल्लाकोटले के जित्छ र भने होइन। चुनाव कसरी जित्नुपर्छ हामीलाई राम्रो थाहा छ। हामी जनताका सेवक हौँ। तपाईँहरूलाई दाबीका साथ भन्छु, हामी 6 जना उम्मेदवारहरूको सिफारिस थियो, त्यो मध्ये अरू नाम पनि थिए, त्यहाँ एउटा सिपाही थियो, डल्ला कोटीको पनि थियो। अब नेतृत्व नै डल्ला कोटी भन्दा उच्च कोटीको चाहिँ राजेन्द्र पाण्डे भनेपछि पार्टीको सिपाही लुरु लुरु गरेर जानु पर्दैन। त्यही भएर धेरै पटक भनेको छु, खान्न भन्छु करेली अचार, चान्न भन्छु के लाग्दो रहेछ र बाउले बेगर टोलीमा त्यसरी लुरु लुरु गरेर जाने, घर जाने गरी गरेर खाने, यहीँ आउने भोट माग्ने, भिजा बिरालो चाहिँ हिँड्नु पर्छ। अँध्यारो भएर किन हिँड्न? नेपाली कम्युनिस्ट पार्टीको कार्यकर्ता के हो नयाँ, के हो पुरानो? बहस छैन, नयाँ हो भने हामी हो। आन्दोलनबाट थप अगाडि जानका निम्ति नेपाली कम्युनिस्ट नेकपा माओवादी केन्द्र समाजवादी पार्टीलाई थुप्रै पार्टी एकता गरेर जनताको मनोभावना टुक्रिएर कम्युनिस्ट नबस, तिमीहरूको हड्डी खरानी हुने बेला भइसक्यो भने जनताले भनेपछि पार्टी एकता गरेर आएको। हामीले भन्ने त घन्टी पार्टी पुरानो, नो not again भन्ने होइन। मिस्टर रवि लामिछाने 3 टाइम उम्मेदवार हुँदैछ। What is not no not not again? हामी च्यालेन्ज दिएर भन्छौँ, you are a fraud man. नखुखाराबाट निस्केर प्रधानमन्त्री हुन आउने, जेलमा बसेर निर्वाचनभन्दा अघिल्लो दिन 1 करोड पैसा हालेर पैसा खान चाहिँ खाँची पैसा हालेर पैसा काट्नु भयो है, 6-7 करोड तौडी पिन्ज्यौँ, चुनावरी खाना घन्टीले पुङ्गो पुङ्गो, यसलाई जम्माना झिन्जी खानाङ निजी खानाङ निजी काचा कुचो थाहा चुरीमा जम्माना भोट पुग्छौँ। तार पिण्ड त चु ख्यापा त पिन्ज्यौँ विकास खाला अर्को खापे चुरपिन मुबा। त्यसरी यो हो के हो भने यो सत्य र असत्यको जितको कुरा हो। कुरा 5 पाण्डवको कुरा हो। कौरवहरू हल्ला गर्छन्, अन्तिममा जित्ने 5 पाण्डव हो। 5 पाण्डव यतैपट्टि छ। त्यसो भए हुनाले म तपाईँहरूलाई निवेदन गर्न चाहेको कुरा कोही भ्रममा पर्नु पर्दैन। हामीले सबैलाई चिनेका छौँ। वनले बाघ पनि नचिनेको छैन, बाघले वन नचिने पनि छैन। अन्य पार्टीमा भोट माग्ने साथीहरू, तपाईँ नेता साथीहरू, हिजो हाम्रा व्यक्तिगत सम्बन्धहरू थिए, आज राजनीतिक सम्बन्ध भइराखेको छ। तपाईँहरू भनिराख्नु भएको छ आज 55,000 ल्याउने झापामा केपी ओलीको हालत खराब भइरहेछ। भयो संसद विघटन गरेपछि अहिले अला अला चुनाव हार्ने भएर होला, लौ न लौ न हजुर अदालत बोलिदिनु पर्यो भनेको छ। भएको संसदलाई चाहिँ खरानी बनाएर पटक पटक तपाईँको चाहिँ हत्या गर्ने आफै आज बोल्दैछन्। दया लागेर आयो, त्यहाँ त्यस्तो हालत छ। अनि यतातिरको साथीहरू चाहिँ हामी जित्छौँ जित्छौँ, के हो जित्छौँ भने माफ माग्ने जनताको बिचमा गएर हाम्रा नि सीमा र कमजोर छ जनताको बिचमा झुक्ने, तर कोही भ्रम नपाल्नु होला। यतातिर एउटा भ्रम छ, यता बस्यो रोराङतिर सक्यो सक्यो भन्ने, उता गयो माथितिर त केही पनि छैन भन्ने हो। यो भ्रमका खेतीहरू तपाईँहरू चलाइराख्नुहोस्। हिजो 74को निर्वाचन रोराङ पालिकाको अध्यक्ष हुँदा पहिला हारेका 3-4 वडामा 3 गुणा बढी भोट तिनै मतदाताले दाहिने हातले हालेर पठाएका हुन्। हामी त्यतातिर पनि हेरिराखेका छौँ। केही ठाउँमा भ्रम सिर्जना तपाईँ ढुक्क हुनुहोस्, हामी मतका हिसाबले अगाडि छौँ। कारण के हो भने हामी इमान्दार छौँ, हामी बेइमान होइनौँ। यो व्यवस्था बदलेर अवस्था बदल्नका निम्ति हिँडेका नीति र नेतृत्व हामी सँगै छौँ। तपाईँलाई दुःख र सुखमा साथ दिने हामी नै छौँ। हामी कोही गुलामी गर्न आएर खेलाउन देखाएर बाजा बजाउन आएका होइनौँ। त्यसो भएको हुनाले थाक्रेलाई यसपालि म राम्रै भनिराखेको छु। मैले त माननीय शालिग्राम जमघटलाई पनि भने, म त 1 महिनादेखि नुहाउन पनि पाएको थिएन, तपाईँले मजाले मोबाइल मारिदिनु भयो, मलाई सन्चो भयो भने। साथीहरू कुरै बुझ्दैन, लाठी कोइलीको काठ त बटारे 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 जाने कहाँ? नारायण गोपालको गीत जस्तै हो, भोलि जाने कहाँ हो ठेगाना छैन भनेको थियो। त्यसैले अन्तविहीन यात्रामा हामी कोही नलागौँ। यहाँ केही हालतमा जनताले सबै खालको तत्त्वलाई पराजित गर्छ, सत्यलाई जिताउँछ। त्यसो भए जनताको आशा र भरोसाको केन्द्रबिन्दु भनेको धादिङको हकमा तपाईँ भन्नुहोस्, हामी भाग्यमानी छौँ। उम्मेदवारको धेरै परिचय गराउनु पनि पर्दैन। एक थरीले भन्छन् अहिले तपाईँलाई भए त भोट दिन्थ्यौँ भन्छ, शालिग्राम मान्नेलाई भए भोट दिउँ भन्छ। अनि मैले नै राजेन्द्र पाण्डेलाई भोट मागेँ, शालिग्राम जमघटले नै राजेन्द्र पाण्डेलाई भोट मागे, हामीलाई हालत चाहिँ नमुख पुन्जाउनु पर्ने। त्यो भनेको षड्यन्त्रकारी कुरा हो, त्यो षड्यन्त्रकारी कुरा हो। खबरदार भनिन्छ, थाक्रे गाउँपालिकामा भोलिबाट प्रत्येक वडामा हामी प्रदेश कमिटीका केन्द्रीय सदस्य हुनुहुन्छ, के के हुनुहुन्छ तहका साथीहरूलाई सम्बन्धित वडामा पठाइन्छ, वडाको प्रतिस्पर्धा गराइन्छ। कसैलाई दोष दिएर उम्किन कसैले पाउनु हुने छैन, लेखेर राख्नु, त्यही तपाईँको फैसला हुने रहेछ। अनि काम आफू नगर्ने अर्कालाई दोष दिएर जाने भने त त्यही युट्युबहरू जस्तो कुरा भएन। हेर्नुहोस् त हालत खराब। चुनाव गराउनु गएका 4जना मन्त्रीहरू त आन्दोलनकारी भड्काउने देशका विरोधीको रूपमा पो प्रमाणित भए। बिचरा सुशीला आमालाई छोडेर कोही म्याग्दीतिर मात्रै आयो चुनाव लड्न भन्ने हिँडेको छ, कोही ललितपुरतिर चुनाव लड्न हिँडेको छ भने देश षड्यन्त्रमा छ कि छैन भन्ने अब पनि तपाईँहरूले बुझ्नु भएन भने कहिले बुझ्नुहुन्छ? आकाशबाट बम खसालिसकेपछि बुझ्नुहुन्छ? यो व्यवस्थै नरहेर बोल्नै नपाउने दिन आयो भने बुझ्नुहुन्छ? मोबाइलका टावरहरू, गोजीका मोबाइलका टावरहरू खुरपट्याएको जस्तो फाल्ने फेरि दिन आयो भने बुझ्नुहुन्छ? त्यस्तो शासनतर्फ देशलाई लान खोज्दैछ। त्यसैले अराजकतालाई पनि रोक्नु छ, संविधानलाई पनि बचाउनु छ, मुलुकको पनि रक्षा गर्नु छ र विदेशी र नीतिलाई पनि समन्वयकारी भूमिकामा अगाडि बढाउनका निम्ति नेपाली कम्युनिस्ट पार्टीको तारा चिन्हमा भोट दिने, योभन्दा पहिलाभन्दा अलि बढी भोटले जिताउने। त्यसो भएपछि चुनावमा आउने रहर कसैलाई पनि नजाग्ने गरी, चुनाव उठ्नै नसक्ने गरी, थाक्ने गरी पठाइदिनका निम्ति पनि म कमरेडलाई विशेष अनुरोध गर्दै फेरि पनि भन्छु, तर यसपालि हामी वडा प्रतिस्पर्धा गर्दैछौँ। वडा किन प्रतिस्पर्धा गर्दैछौँ भने म यही मञ्चबाट नेता कमरेडलाई भन्छु, यसपालिको निर्वाचनमा निर्वाचन कार्यालय भनेर वडाको छुट्टै छुट्टै भोट गर्ने व्यवस्था मिलाइदिनुहोस्। हामी पनि चाहन्छौँ यसपालि काँचो बाई भएर प्रमाणित गर्न चाहँदैनौँ, खली खेलेको बाई भएर गडगडाएर आसनमा दिएको खाएर बस्छौँ, कहिले पनि पशु बाल दुःख दिँदैनौँ। हाम्रो निर्वाचन यो सँगै निर्वाचन परिचालन कमिटीको संयोजक नै हाम्रो आदरणीय शालिग्राम कमरेड हुनुहुन्छ। हामी उहाँसँग परामर्श गर्छौँ, हाम्रो उम्मेदवार हुनुहुन्छ। त्यसैले मैले तपाईँहरूलाई भन्ने कुरा के हो भने अब यसपालि म धेरै पटक निर्वाचनमा उहाँले भनिरहँदा 43 सालमा हात्ती चिन्हको नि एउटा कट्टु स्याहार्दै भोट माग्दै हिँड्ने मान्छे हो। अब 62 63 पछि 60 61 पछिको वरिपरिबाट उहाँ र हाम्रो पार्टीको नीति विचारहरू फरक थियो। हामीले फरक ठाउँमै मत माग्यौँ। अघि नै उम्मेदवार दुवैले भनिसक्नुभयो, त्यो राजनीतिक कुरा थियो। उहाँहरू 64 र 70 आलो पालो पनि भइसक्नु भएको छ, पहिलो दोस्रो। त उहाँहरू आफैले अहिले हामीलाई के भनिरहनु भएको छ भने यो पार्टीको निर्णय विपरीत गर्नुभयो भने तपाईँहरूलाई कसैलाई छुट छैन। छुट छैन भनेको के हो? सबै कुरा सौला बुझौला भनेको। उहाँले त सभ्य भाषा भन्नुभयो, सबै कुरा सौला बुझौला भन्नुपर्छ, बेहोर्नुपर्छ भने हो नि। त्यसो हुँदाले त्यो कुनै पनि छुट नराखिकन अब एकले अर्कालाई आजबाट यहीँबाट गइसके पछाडि खुनगोट देख्ने, यसको त खुट्टा खोरन रहेछ, देउताले चढ्दैन भनेर पहिले खाइदिने। हाम्रो किरान चोकतिर एकजना भण्डारी थरको काका हुनुहुन्थ्यो, अनि त्यो बोका एउटा किसान भाइ मेरो घरमा बोका पार्ने, अनि त्यो जुत्ता हाल्ने पिन चाहिँ बोका पुच्छरमा हालिदिने। ऊ आउने बेलामा बोका चाहिँ फन फन घुम्ने, ल तेरो बोकालाई त फन फनै लागेछ, यो त बर्बाद भयो भने चाहिँ बिचरा आत्तिएर के लाउनु बाबु लैदिनु लैदिनु भने मरेपछि पैसा आउँदैन भन्ने। अनि बोका चाहिँ तेरै मूल्य भने कति आउँछ खै 100-150 देला भने लिएर बोकेर हिँड्यो। अलिक तल पुगेपछि बोका पिन झिक्थ्यो अरे क्या, बोका सत्य भएको 150 ल्याएको थियो, 1500 बोका खाइदिन्थे। त्यस्ता छट्टु काम, यो छट्टु काम यहाँ कोही कसैले गर्नुहुने छैन। मलाई विश्वास छ तपाईँहरू अलिअलि रिसाउने रमाउने ठाउँ यही हो। अलिअलि घुर्काउनु भयो अब पुग्यो, अलिअलि तर्साउनु भयो अब पुग्यो, अब धेरै नघुर्काउनुहोस्। अब हामी यहीँ रमाउनुपर्छ, यहीँ खुसी हुनुपर्छ। त्यसैले हाम्रो सामूहिक लक्ष्य छ, त्यसमा लाग्नका निम्ति विशेष अनुरोध गर्दै अन्तिममा यो धादिङमा अरू पार्टीले चुनाव जित्ने भने चाहिँ हाम्रो गुरु बुर्लाकोटी सर उतातिर निर्वाचन इन्चार्ज होइन, अर्को क्षेत्र निर्वाचन इन्चार्ज हुनुहुन्छ। उहाँ के भन्नुहुन्थ्यो भने हाम्रो गाउँतिर भैँसी चाहिँ काँलाबाट लडेछ अरे, उत्तानो परेर हेर्दा त म त आकाशबाट खसेको थिएँ अरे भन्छ नि। अरू पार्टी चाहिँ भैँसी उत्तानो परेर माथि हेर्ने मात्रै हो, चुनाव हामीले जित्ने हो, भोट हामीसँग छ, त्यो प्रमाणित गर्नुपर्छ।
त्यही निर्देशन गर्दै तपाईँहरूको बिचबाट बिदा हुन्छु र यो कार्यक्रम यहीँ सम्पन्न भएको घोषणा गर्दछु। धन्यवाद। लाल सलाम, लासो, फ्याफुल्ला, जोजोलप्पा।